रौतहटको मौलापुरमा शनिबार बिहान खेतमा पानी लगाउने विषयमा झडप हुँदा 15 जना घाइते भएका छन्। मौलापुर नगरपालिका 1 स्थित मर्यादपुरमा मुलाबी शाहले हृदय यादवको खेतमा पानी लगाइदिएपछि विवाद हुँदा भएको झडपमा दुवै पक्षका गरी 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी सिद्धि विक्रम शाहले जानकारी दिए। एसपी शाहका अनुसार शाह पक्षका 8 जना र यादव पक्षका 7 जना घाइते भएका छन्। दोहोरो झडपका कारण मर्यादपुर केही समयका लागि तनावग्रस्त बनेको थियो। नेपाली जुडो खेलाडी सोनिया भट्टले अर्को महिना जापानमा आयोजना हुने टोकियो ओलम्पिक खेल्ने भएकी छिन्। टोकियो ओलम्पिकका लागि सोनियाले वाइल्ड कार्ड प्राप्त गरेको नेपाल ओलम्पिक कमिटीले जनाएको छ। सोनिया टोकियोका लागि वाइल्ड कार्ड प्राप्त गर्ने दोस्रो नेपाली खेलाडी हुन्। यसअघि सुटिङकी कल्पना परियारले पनि टोकियो ओलम्पिकका लागि वाइल्ड कार्ड प्राप्त गरेकी छन्। जुलाई 23 देखि अगस्त 8 सम्म जापानमा हुने टोकियो ओलम्पिकमा नेपालबाट सोनियासँगै सुटिङकी कल्पना परियार, पौडीकी गौरीका सिंह, एलेक्स शाह र म्याराथनका गोपीचन्द्र पार्कीले प्रतिस्पर्धा गर्नेछन्। सोनियाले काठमाडौँमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा 48 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी थिइन्। उनले ओलम्पिकमा पनि त्यही तौल समूहमा प्रतिस्पर्धा गर्नेछिन्। राष्ट्रिय मानव अधिकार आयोगले व्यक्तिलाई यातना दिने काम अमानवीय र अपराधजन्य हो भन्दै कसैले पनि यस्तो काम नगर्न आग्रह गरेको छ। यातना पीडितहरूको सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको दिन शनिबार विज्ञप्ति जारी गर्दै आयोगले अपराधजन्य काम कहीँ कतैबाट पनि नगर्न, नगराउन, यातनाका घटनामा संलग्न दोषीलाई कानुनी दायरामा ल्याउन आग्रह गरेको हो। आयोगले पछिल्लो समयमा व्यक्तिलाई पक्राउ गरी जानकारी लिने वा साबिती गराउने नाममा जुम्ला, रौतहट, चितवन लगायतका जिल्लाहरूमा यातनाका कारण मृत्यु भएको भनी उजुरी आएको बताएको छ। अनुगमनको क्रममा देशका सबैजसो कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राख्न, सरसफाई, खानेपानी लगायतमा समस्या देखिएको भन्दै आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। रौतहटमा शनिबार बिहान चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। चट्याङ लागेर परोहा नगरपालिका 2 जिगडवा बेलबिछुवाका 35 वर्षीय शेख जमशेदको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घर बाहिर बसेका जमशेदलाई अचानक चट्याङ लागेपछि आफन्तले उपचारका लागि अस्पताल पुर्याएका थिए। उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कक्षा 11 र 12 को रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 असार 20 गतेसम्म रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप गरेको हो। यसअघि रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद चैत मसान्तसम्म थियो। चैत मसान्तसम्म फारम बुझाउन छुट भएकाहरूलाई दोब्बर दस्तुर लिने गरी असार 20 गतेसम्म म्याद थप गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पोखरेलले जानकारी दिए। कोलम्बियाका राष्ट्रपति सवार हेलिकप्टरमा बन्दुकले हमला गरिएको छ। भेनेजुएलाको सीमा छेउ उडान भर्ने क्रममा हेलिकप्टरमाथि गोली प्रहार भएको हो। हेलिकप्टरमा राष्ट्रपति इवान ड्युक, रक्षा मन्त्री र आन्तरिक मामिला मन्त्रीसँगै नर्टे डे सेन्टाडेर प्रान्तका लागि यात्रा गर्न लाग्दा यो आक्रमण भएको थियो। हेलिकप्टरमा सो प्रान्तका गभर्नर पनि सवार थिए। राष्ट्रपतिका प्रवक्ताका अनुसार हमलामा सबै सकुशल रहेका छन्। राष्ट्रपति इवान ड्युकले आक्रमणलाई कायरताको संज्ञा दिँदै आफू हिंसा वा आतंकी हमलाबाट नडराउने प्रतिक्रिया दिएका छन्। उनले यस्तो हमला सामना गर्न कोलम्बिया निकै शक्तिशाली रहेको जिकिर गरे। साथै उनले यस हमलामा संलग्नलाई पहिचान गर्न सुरक्षा निकायलाई निर्देशन समेत दिएका छन्। स्थानीय पत्रिकाका अनुसार हेलिकप्टरमा बसेकाहरूले इन्जिनमा केही चिज ठोकिएको आवाज सुनेका थिए। त्यति बेला हेलिकप्टर जमिनबाट थोरै उचाइसम्म मात्रै उडेको थियो। राष्ट्रपतिमाथि हमला भएको क्षेत्रमा नेसनल लिबरेसन आर्मी चरमपन्थीहरू सक्रिय रहेका छन्। भारतमा कोरोना भाइरसको संक्रमणबाट थप 48,000 भन्दा बढी संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले शनिबार बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 48,698 जना संक्रमित भएका हुन्। संक्रमण मुक्त भएकाहरूको संख्या भने थप संक्रमितको संख्याभन्दा बढिरहेको छ। अधिकारीहरूका अनुसार सोही अवधिमा संक्रमण मुक्त भएकाहरूको संख्या 64,818 रहेको छ। त्यसैगरी पछिल्लो एक दिनमा भारतमा कोरोना भाइरसका कारण थप 1,183 जनाको मृत्यु भएको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले कोरोना भाइरसको महामारीको अवस्थामा सुधार आइरहेको जनाएको छ। भारतमा अहिलेसम्म 3,94,493 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार भारतमा अहिले पनि 5,95,565 जना कोरोना भाइरसबाट संक्रमित अवस्थामै रहेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनको तिथि नजिकै जाँदा झापामा सो पार्टीको चुनावी सरगर्मी बढेको छ। चुनावी सरगर्मी बढेसँगै जिल्लाका नेताहरूले विभिन्न पदमा आफ्नो उम्मेदवारी दावी गर्न सुरु गरेका छन्। पार्टीका जिल्ला उपसभापति राम कटेलले आसन्न जिल्ला अधिवेशनमा सभापति पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। प्रत्येक वर्ष खेतीकै समयमा हुँदै आएको मलको अभाव यस वर्ष पनि निरन्तरता पाउने भएको छ। धान बालीका लागि आवश्यक पर्ने रासायनिक मलको चर्को अभाव हुने भएको देखिएको छ। साउनको दोस्रो सातादेखि धान गोडेर मल हाल्ने टप ड्रेसिङको समयमा युरिया मलको अभाव हुने भएको हो। मल आपूर्तिका लागि आह्वान गरिएको ग्लोबल टेन्डरमा कुनै पनि आपूर्तिकर्ता सहभागी भएनन्। सरकारद्वारा सरकारलाई G2G अन्तर्गत मल उपलब्ध गराउने विषयमा भारत सरकारसँग पहल भइरहेको छ। मल आपूर्तिका लागि ग्लोबल टेन्डर र G2G को प्रक्रियामध्ये कुनै सुनिश्चित नभएको हुँदा मलको अभावको श्रृङ्खला यो वर्ष पनि देखिनेछ। समयमै कुनै पनि प्रक्रिया मार्फत मलको जोहो गर्न नसकिए यो वर्ष पनि किसान मलको लागि चर्को शास्ति बेहोर्नुपर्ने बाध्य हुनेछन्। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका विरुद्ध 5 राजनीतिक दलका प्रतिनिधिहरू आन्दोलनमा उत्रेका छन्। नेकपा माओवादी केन्द्रका उमाशंकर प्रसाद शाह, नेपाली काङ्ग्रेसका जवाहर शाह कसेरा, नेकपा एमालेका सञ्जय कुमार सहनी, जनता समाजवादी पार्टीका रामनन्दन यादव र जनमत पार्टीका नरेश नायक आन्दोलनमा उत्रेका हुन्। नगरपालिकामा भइरहेको अख्तियार दुरुपयोग, मनपरी अनियमितता र भ्रष्टाचारको विरुद्धमा उनीहरूले शनिबारदेखि नगरपालिका कार्यालय अगाडि रिले अनसन सुरु गरेको जनाएको छ। नगर प्रमुख हरिप्रसाद मण्डलले विभिन्न योजनामा करोडौंको हिनामिना गरिरहेको आन्दोलनकारी राजनीतिक दलका प्रतिनिधिहरूले आरोप लगाएका छन्। नगरपालिकामा भइरहेको अख्तियार दुरुपयोग, मनपरी अनियमितता र भ्रष्टाचारजन्य क्रियाकलापको छानबिन गरी दोषीलाई तत्काल कारवाही हुनुपर्ने उनीहरूको माग छ। नगर प्रमुख मण्डलले आवश्यक प्रक्रिया पूरा नगरी 18 जना स्वास्थ्यकर्मीलाई करार सेवामा नियुक्त गरिएको, आफूसँग 5-7 जना केटाहरूलाई लठैतको रूपमा घुमाएर नगरपालिकाबाट तलब खुवाउने गरेको तथा विभिन्न योजनामा मनोमानी ढंगले करोडौं रुपियाँ भ्रष्टाचार गरेको उनीहरूले आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीविरुद्ध आन्दोलन गर्नेलाई राष्ट्रिय युवा संघ नेपालले प्रतिवाद गर्ने जनाएको छ। राष्ट्रिय युवा संघ नेपालका राष्ट्रिय उपाध्यक्ष सञ्जीव झा सुरजले राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध आन्दोलन गर्नेलाई प्रतिवाद गर्न निर्देशन दिएका हुन्। संसद विघटन विरुद्ध प्रतिपक्षी दलका युवाहरूले आन्दोलनको घोषणा गरेपछि उनले प्रतिवाद गर्न युवा संघसँग आबद्ध युवाहरूलाई निर्देशन दिएको बुझिएको छ। पछिल्लो 24 घण्टामा 2016 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोनाको संक्रमितको कुल संख्या 6,32,326 पुगेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ भने 4,914 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमणका कारण 8,975 जनाको मृत्यु भइसकेको छ। सक्रिय संक्रमितको संख्या पनि 42,024 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 249 जनामा संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 181, ललितपुरमा 43 र भक्तपुरमा 25 जना रहेका छन्।